Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। भास्कर कुमालज्यूको क्वेसन छ, सर नमस्ते, हजुरको भिडियोले धेरै नै मोटिभेसन्स मिल्छ। यसमा क्वेसन थियो एउटा, 80 इयर्सको हजुरबाको, उहाँले भन्नुभयो घुँडाको ब्याक साइड खजुरो गानो गानो छ भन्नुभएको छ। यसमा कुन सप्लिमेन्ट्स ठिक हुन्छ होला? यसमा भिडियो बनाइदिनुहुन्छ, हार्दिक आभारी हुने थियो भन्नुभएको छ। ब्याक साइडको खरजुरो भन्नुभएको छ। अब यो खरजुरो भनेको मैले अलिकति बुझिनँ। अब या त नसाहरूको गुजुल्टो भन्नुभएको हो कि जस्तो लाग्छ मलाई। मतलब घुँडाको ब्याक साइडमा नसाको गुजुल्टो छ, यसमा केही सप्लिमेन्ट खाने भनेर यदि तपाईँले सोध्नु भएको हो भने चाहिँ, अब नसाको गुजुल्टो भन्ने बित्तिकै नसाको गुजुल्टो किन भन्छ? किनकि कहिलेकाहीँ पर्टिकुलर त्यो एरियामा त्यो नसाहरूमा बिस्तारै बिस्तारै केही फोहोरहरू त्यस्तो जमिरहेको हुन्छ अनि नसाहरू पनि बिस्तारै सख्त हुँदै गएको हुन्छ, त्यो कारणले पनि हुनसक्छ। यसको लागि तपाईँले नम्बर 1 त दिन सक्नुहुन्छ फ्ल्याक्स ओइल। फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि तपाईँले फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ। अब फ्ल्याक्स ओइल के हो, यसको बारेमा अझै पनि डिटेलमा जान्नको लागि र यसले अरू पनि के के काम गर्छ यसको लागि तपाईँले युट्युबमा गएर भेस्टी बिएफएथ फ्ल्याक्स ओइल भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ। भने अर्को प्रोडक्ट्स तपाईँले यदि दिन सक्नुहुन्छ भने उहाँलाई LRG9 दिनु, LARGININE, LRG9। यसलाई दिनमा एक अथवा दुई पटक एक स्याचेलाई एक गिलास पानीमा घोलेर तपाईँले दिन सक्नुहुनेछ, किनकि यसमा उपलब्ध नाइट्रिक अक्साइडले तपाईँको नसालाई बिल्कुल फ्लेक्सिबल गरिदिन्छ। फ्लेक्सिबल गरिन्छ अनि त्यसपछि तपाईँले फ्ल्याक्स ओइल साथमा लिनुभएको छ त नसाभित्र भएको केही पनि त्यस्तो फोहोरहरूलाई यसले बाहिर निकालिदिन्छ। त्यो कारणले तपाईँलाई सहज हुन्छ। यदि तपाईँले नसाको गुजुल्टो परेको भनेर यदि सोध्नु भएको भने चाहिँ तपाईँले यही प्रोडक्ट्स दिनुहोला। बाँकी अलिकति क्वेसन अलिकति क्लियर भएको छैन, कृपया यदि तपाईँले सोचेअनुसारको उत्तर आएन भने फेरि पनि तपाईँले दोबारा क्वेसन गर्न सक्नुहुनेछ। म रिक्वेस्ट गर्न चाहन्छु। कला सुब्बाजीको अर्को क्वेसन्स लिँदैछु। नमस्कार सर, हजुर नयाँ मोबाइललाई जोड्नु पर्यो भने कसरी बनाउनु पर्छ होला? नयाँ मोबाइललाई जोड्नु पर्ने मतलब यसको मतलब अहिले जुन नम्बर छ उहाँले दिनुभएको छ त्यसको अलावा अर्को मोबाइल नम्बर दिन चाहनुहुन्छ। अब त्यो नम्बर हरायो अथवा जे पनि हुनसक्छ। यस्तो केसमा तपाईँले आफ्नो इमेलबाट, इमेल info@healthylivingnepal.com, ठिक छ, healthylivingnepal.com। त यो जुन मेल छ, यो मेलमा तपाईँले आफ्नो नागरिकताको ब्याक, फ्रन्टको फ्रन्ट अनि ब्याक, फ्रन्ट अनि ब्याक, यो दुइटैलाई, दुइटै फोटोको यसको जुन फोटो छ यसलाई तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। अनि तपाईँले डिस्क्रिप्सनमा, यसको सब्जेक्टमा तपाईँले लेख्न सक्नुहुन्छ regarding change mobile number, dear sir, ID number यो, नाम यो, kindly change my mobile number, यति मात्र भन्नु। अनि त्यसपछि न्यू मोबाइल नम्बर भनेर तपाईँले मोबाइल नम्बर लेखिदिनु। धेरै त्यसको विवरण लेखिरहनु पर्दैन, यति मात्र तपाईँले लेख्नुभयो भने पनि तपाईँको यो चेन्ज हुन्छ। के लेख्ने? फेरि पनि सब्जेक्टमा रिगार्डिङ मोबाइल नम्बर चेन्ज, डिस्क्रिप्सनमा डियर सर, आइडी नम्बर यो, नाम यो, please kindly change my mobile number, new mobile number फलाना फलाना, यति गर्नु, रिगार्ड्स फलाना, ठिक छ। त यति मात्र गर्नुभयो भने पनि तपाईँको मोबाइल नम्बर चेन्ज हुन्छ। निर्मला पुन्जीको क्वेसन छ, सर गठिया बातको रोगको लागि कुन औषधि प्रयोग गर्न सकिन्छ? गठिया बात, गठिया भनेपछि यो जोइन्ट्सको समस्या भयो, जोइन्ट्सको प्रब्लम हो यो। जोइन्ट्सको प्रब्लमको लागि तपाईँले नम्बर 1 त नोनीलाई दिन सक्नुहुन्छ, किनकि नोनी उमेरको साथमा हुने जुन जकडन छ, उमेर बढ्दै जाँदाखेरि जुन शरीरमा स्टिफनेस बन्दै जान्छ, एक असहज जुन स्थिति बनेको हुन्छ जोइन्ट्समा, त्यो यो स्थितिबाट पार गर्नको लागि नोनीले काम गरेको हुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। त बाँकी नोनी के यसको बारेमा डिटेलमा जान्नको लागि युट्युबमा गएर भेस्टी बेपथ नोनी भनेर टाइप गर्न सक्नुहुन्छ। LRG9को बारेमा पनि जान्नको लागि भेस्टी बेपथ LRG9 भनेर टाइप गर्न सक्नुहुन्छ। युट्युबमा गएर यसको बारेमा पनि डिटेल्समा जानकारी पाउन सक्नुहुनेछ।
भने बातको लागि भनेर अर्को प्रोडक्ट्स तपाईँले दिन सक्नुहुन्छ कम्पलसरी ग्लुकोसामाइन, किनकि बिस्तारै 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 जोइन्ट्समा जुन लुब्रिकेन्ट्स बन्नुपर्ने हो, जुन ग्रिसिङ हुनुपर्ने हो, त्यो ग्रिसिङ कम हुँदै गएको हुन्छ। त्यो ग्रिसिङ कम हुनेको कारणले जोइन्ट्स एक आपसमा हड्डीहरू रगडिन थाल्छ, ठोकिन थाल्छ। हो त्यो कारणले एक पीडादायी स्थिति आउन सक्छ। त ग्लुकोसामाइनले दुईटा जोइन्ट्सको बिचमा जुन लुब्रिकेन्ट्स छ, जुन ग्रिसिङ भन्छ त्यसलाई शुद्ध नेपाली भाषामा, त्यो ग्रिसिङको जुन काम छ हो त्यो गर्ने काम गर्छ ग्लुकोसामाइनले। त सो ग्लुकोसामाइनलाई अलिकति लामो समयसम्म लिउँ, कमसेकम 6 देखि 9 महिना लगातार यदि बिहान बेलुका खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले लगातार 6 देखि 9 महिना तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको जोइन्ट्सको बिचमा, दुईवटा घुँडाको बिचमा अथवा कुनै पनि जोइन्ट्सको बिचमा यति बाक्लो एक लेयर बनेको हुन्छ, फेरि कैयौँ वर्षसम्म तपाईँलाई त्यस्तो प्रकारको समस्याहरू आउँदैन। भने अर्को जहाँ जोइन्ट्स एक आपसमा ठोक्किन थालेको छ, समस्या भइसकेको छ, त त्यसमा क्याल्सियमको कमीको भएको हुन्छ। सो तपाईँले क्याल्सियम पनि दिन सक्नुहुन्छ। क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका 2 पटक यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। ग्लुकोसामाइन क्याल्सियम यो दुईटैलाई एकसाथ नै प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को चौथो प्रडक्ट तपाईँले कोलाजिन पनि दिन सक्नुहुन्छ। कोलाजिन यो स्याचेमा छ, एक गिलास पानीमा एक स्याचेलाई घोलेर दिनमा 1 अथवा 2 पटक तपाईँले कोलाजिनलाई पनि दिन सक्नुहुनेछ। बाँकी ग्लुकोसामाइन के हो यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपत ग्लुकोसामाइन भनेर टाइप गर्न सक्नुहुन्छ। क्याल्सियमको बारेमा पनि जान्नको लागि वेस्टी बेपत क्याल्सियम भनेर टाइप गर्न सक्नुहुन्छ र कोलाजिनको बारेमा पनि जान्नको लागि युट्युबमा गएर वेस्टी बेपत कोलाजिन भनेर टाइप गर्न सक्नुहुन्छ। शुद्ध नेपाली भाषामा तपाईँले यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा जानकारी पाउनुहुनेछ। यो प्रोडक्ट्सले अरू कुन कुन समस्यामा काम गर्छ अथवा यो प्रोडक्ट्सलाई यदि हामीले समयमा नै प्रयोग गऱ्यौँ भने हामी कुन कुन प्रकारका समस्याहरूबाट बच्न सक्छौँ, त यसको बारेमा तपाईँले डिटेल्समा जानकारी पाउन सक्नुहुनेछ। त्यस्तै युजर लमसमको अर्को क्वेसन चाहिँ दिँदैछु। हजुर सर गुड मर्निङ, मेरो 1 वर्ष अगाडि कानको अपरेसन भएको थियो, यसमा कुन सप्लिमेन्ट्स प्रयोग गर्ने? अब कानको अपरेसन भएको थियो भन्नुभएको छ। अब कानको अपरेसन अब कान नसुनेर नै होला डेफिनेटली, त्यसमा त अथवा कान कोट्याउनु भयो रगत आयो त्यो कारणले अथवा के के केही पनि हुनसक्छ। त बाँकी एनी भए त अरू कुनै पनि प्रकारको इन्फेक्सन शरीरमा अझै पनि नफैलोस् त्यसको लागि तपाईँले एक त कुर्कुमिन प्लस यो दिन सक्नुहुनेछ। अर्को तपाईँले ग्यानोडर्मा यो पनि दिन सक्नुहुनेछ। अब किनकि अब कैयौँ यस्ता समस्याहरू ज्ञात अज्ञात समस्याहरू हुन्छ, पर्टिकुलर कहाँ कुन पर्टिकुलर अर्गान्समा कुन प्रकारको सेल्समा डेफिसियन्सी आइरहेको छ, सेल्स ड्यामेज भइरहेको छ, त्यसलाई ग्यानोडर्माले मेन्टेन गर्ने काम गर्ने भएको कारणले तपाईँले ग्यानोडर्मालाई पनि दिन सक्नुहुन्छ। कुर्कुमिन प्लसलाई खाना खाएपछि बिहान बेलुका एक एक र ग्यानोडर्मालाई बिहान दिउँसो बेलुका 3 पटक पनि दिन सक्नुहुन्छ अथवा 2 पटक पनि दिँदा केही फरक परेन। पर्याप्त रूपमा पानी पिउनु, यसलाई राम्रोसँग लिन सक्नुहुन्छ। बाँकी कुर्कुमिन प्लस के हो यसको बारेमा पनि डिटेलमा जान्नको लागि वेस्टी व्यापक कुर्कुमिन प्लस भनेर टाइप गर्न सक्नुहुन्छ। त्यस्तै ग्यानोडर्माको बारेमा जान्नको लागि वेस्टिज विजयपथ ग्यानोडर्मा भनेर पनि टाइप गर्न सक्नुहुनेछ। त्यस्तै विजयजीको क्वेसन छ, सर गुड मर्निङ, 14 वर्षको नानीको अनुहारमा डन्डीफोर जस्तै बिबिरा धेरै छ, के के युज गर्ने र फेस ओइली छ? ओइली फेस भएपछि ओइली फेस भएको कारणले पनि त्यस्तो प्रकारको कहिलेकाहीँ बिबिराहरू भइरहन्छ। हुन त टिन एजमा त्यस्तो प्रकारको समस्याहरू हुन पनि सक्छ। तैपनि तपाईँले नम्बर 1 त ओइली फेस छ भने हाम्रो जुन एक नर्मल फेस वास छ त्यो फेस वासले डेली मुख धुनु भन्नु, फेस वासले मुख धुन लाउनु। अनि अर्को यदि सम्भव छ भने बिचबिचमा तपाईँले फेस प्याक पनि युज गर्नु, फेस प्याक युज गर्न दिनु होला, किनकि यस्तो प्रकारको समस्यामा यसले पनि राम्रो काम गरेको हुन्छ। बाँकी खानाको लागि निम दिनु, बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल निमलाई लिन सक्नुहुन्छ भने चौथो अर्को तपाईँले एलोभेरालाई लिन सक्नुहुन्छ। एलोभेरा शरीरमा अनावश्यक जुन गर्मी छ त्यो गर्मीको कारणले पनि यस्तो प्रकारको भएको हुन्छ। यो दुइटै चिसो प्रकृतिको ठन्डा प्रकृतिको भएको कारणले यसले तपाईँलाई राम्रो काम गर्न सक्छ। निम र एलोभेरा यो दुईटा प्रोडक्ट्सलाई दिन सक्नुहुन्छ। बाँकी फेसवास प्रयोग गर्नु, फेस प्याक यदि सम्भव छ भने महिनामा 2 पटक फेस प्याक, 2 पटक 3 पटक फेस प्याक प्रयोग गर्न सक्नुहुन्छ। त यो प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु, पानी पिउनुलाई कन्जुसी नगर्नु, कमसेकम 3 लिटरभन्दा माथि पानी पिउनलाई सजेस्ट गर्नु, त डेफिनेटली राम्रो रिजल्ट पाउन सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, देवेश टिभी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला।
Thank you very much. Thank you. Wish you wealth.